Did you guys watch the video of KP बा संयुक्त राष्ट्रसङ्घको कन्फरेन्समा एड्रेस गर्दाखेरि? ओ my God, बेइज्जत के बेइज्जत, प्योर बेइज्जत। हेर्न पनि आफैलाई लाज लाग्ने। त्यो केटाले के क्वेसन सोधेछ पुरै के एकदम आले टाले, एक घन्टापछि "Thank you for your question" अरे। अनि त्यसपछि फेरि "How many question were there?" त्यो हुन्छ नि, त्यो आन्सरै गर्न नपाए हुन्थ्यो। नेपालमा त अब उखान टुक्का गरेपछि मान्छेहरू गलल्ला हाँस्थे, थपडी बजाइहाल्थे। तर त्यहाँ त त्यस्तो भएन। त्यहाँ त एक्चुअल आन्सर, लोजिकल आन्सर दिन पर्यो, प्र्याक्टिकल आन्सर दिन पर्यो। अझ अनि यस्तो मान्छेले चाहिँ अरू सुमना श्रेष्ठलाई गलत भन्ने, बालेन शाहलाई गलत भन्ने, रवि लामिछानेलाई गलत भन्ने होइन, यिनीहरूले देश चलाउन सक्दैन, मैले चलाउँछु भन्ने। चलायो तिमीले देश गएर एउटा कन्फरेन्समा एउटा क्वेसनको आन्सर गर्न नसक्ने मान्छे, यस्तो मान्छेले देश चलाउँछ भन्ने। नेपालका जनता पो सोझा छन्, लाटा छन्, जे भने पनि भयो। अनि अर्को कुरा त्यहाँ।